ईपिडिमियोलोजी सम्मेलन आयोजना गर्न लागेका छौँ। यस सम्मेलनले महामारी अनुसन्धान, निगरानी प्रतिकार्य र नीतिगत हस्तक्षेपका क्षेत्रमा कार्यरत सम्पूर्ण सरोकारवालाहरू, सरकारी अधिकारी, स्वास्थ्य विज्ञहरू र अनुसन्धानकर्ता, विकास साझेदार, गैर सरकारी संस्था र सञ्चारकर्मीहरूलाई एउटै मञ्चमा ल्याउने छ। सम्मेलनको मूल उद्देश्य चाहिँ रोग अनुसन्धान, निगरानी प्रतिकार्य र सम्बन्धित उत्कृष्ट अभ्यास र अनुभव साझा गर्नु हो। त्यस्तै प्रकोपमा द्रुत प्रतिक्रिया दिन सक्ने क्षमता अभिवृद्धि गर्नु, नयाँ प्रविधि र नयाँ प्रविधिहरूलाई प्रवर्धन गर्नु, नीति निर्माणमा तथ्यमा आधारित निर्णय प्रक्रियालाई सशक्त बनाउनु र सबै सरोकारवालाहरूबीच सहकार्य र सञ्जाल सुदृढ बनाउनु हो। हामी यस सम्मेलनबाट नेपालका प्रकोप अनुसन्धान निष्कर्षहरू सङ्कलन तथा प्रसार गर्ने, नवीन विधिहरूको पहिचान गर्ने र भविष्यमा स्वास्थ्य आपतकालीन अवस्थाहरूको तयारीलाई थप बलियो बनाउने अपेक्षा राख्छौँ। हाम्रो चाहिँ यो मूल उद्देश्य सबल स्वास्थ्यका लागि एकता, फिल्ड ईपिडिमियोलोजी निगरानी र नीतिगत निर्देशन भन्ने हाम्रो एउटा मूल हो। हाम्रो यो डेट चाहिँ नेपालीमा चाहिँ असार 12 र 13। हामीले अनुमानित सहभागीको सङ्ख्या 150देखि 200 जना अनुमान गरेका छौँ। सहभागीहरू चाहिँ सम्बन्धित सरकारी निकायका प्रतिनिधिहरू, प्रकोप महामारीमा खटिने कर्मचारीहरू, शैक्षिक निजी तथा अनुसन्धान संस्थाहरू, जनस्वास्थ्य विज्ञ एपिडेमियोलोजिस्ट, प्रयोगशाला विशेषज्ञ, जनस्वास्थ्य विज्ञ एपिडेमियोलोजिस्ट, नीति निर्माण तथा 3 तहका स्वास्थ्य अधिकारीहरू, सञ्चार माध्यमका प्रतिनिधिहरू, गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय विकास साझेदारहरू हुनेछन्। हाम्रा चाहिँ उद्घाटन सत्र प्रमुख अतिथिबाट उद्घाटन मन्तव्यको कार्यक्रम छ। त्यस्तै प्राविधिक सत्रहरूमा जस्तो विज्ञबाट जानकारी तथा निर्देशनहरू, मौखिक प्रस्तुति, पोस्टर प्रस्तुति, प्यानलमा छलफल जस्ता कार्यक्रमहरू छन्। हाम्रो एब्स्ट्र्याक्ट प्रस्ताव गर्न सक्ने विषयवस्तुहरू जस्तो एक स्वास्थ्य दृष्टिकोण अन्तर्गत सङ्क्रामक रोग, ईपिडिमियोलोजी, निगरानी, प्रकोप अनुसन्धान र तत्काल प्रतिक्रिया गर्ने, जोखिम सञ्चार र समुदाय संलग्नता, प्रकोप पछिको मूल्याङ्कन र नीतिगत हस्तक्षेप, स्वास्थ्य आपतकालीन अवस्थाका सन्दर्भमा विपद व्यवस्थापन जस्ता छन्। हाम्रा विषयगत कार्यक्षेत्रहरू जस्तो सङ्क्रामक रोगहरू, एन्टिमाइक्रोबियल प्रतिरोध, जनावरजन्य रोगहरू, सङ्क्रमण रोकथाम र नियन्त्रण, खोपबाट रोक्न सकिने रोगहरू, निगरानी प्रणाली, कीटजन्य र उपेक्षित उष्णदेशीय रोगहरू, जोखिम सञ्चार र समुदाय सहभागिता, विपद अनुसन्धान र प्रतिक्रिया जस्ता कार्यक्षेत्र रहनेछन्। हाम्रा अपेक्षित उपलब्धिहरू यो कन्फरेन्सपछि रोग नियन्त्रणका लागि उत्कृष्ट अभ्यास र नवीन विधिहरूको राम्रो बुझाइ हुनेछ भन्ने आशा लिएका छौँ। क्षमता विकास र स्रोत परिचालनका लागि प्राथमिकतामा क्षेत्र पहिचान हुनेछन्। नेपालमा भएका प्रकोप अनुसन्धान तथा प्रतिक्रिया सम्बन्धी तथ्यहरू सङ्कलन र प्रसार हुनेछन् र सरकार सरोकारवाला बीच सहकार्य र सञ्जाल सुदृढीकरण हुनेछ। हाम्रो यो एब्स्ट्र्याक्ट र पोस्टर आह्वान बुझाउने अन्तिम मिति चाहिँ 31 मे 2025मा छ। स्वीकृत जानकारी मिति 10 जुन 2025। पेश गर्ने निर्देशिका र अन्य विवरणहरू सम्मेलनको आधिकारिक वेबसाइटमा उपलब्ध छ। वेबसाइट यहाँ प्रस्तुत गरिएको छ। र म सञ्चारकर्मी साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यस सम्मेलनको उद्देश्य र महत्त्व जनमानसमा पुर्याउन तपाईँहरूको अमूल्य सहयोग आवश्यक छ। अन्त्यमा म विश्व स्वास्थ्य सङ्गठन, सहभागी संस्था र सम्पूर्ण स्वास्थ्यकर्मी तथा विज्ञहरूलाई यो सम्मेलन सफल बनाउन सहयोग पुर्याउन अपिल गर्दछु। धन्यवाद।
यो सर्वप्रथम त पहिलो राष्ट्रिय कन्फरेन्स अफ फिल्ड ईपिडिमियोलोजी 2025 सुरुवाती गर्नुभएकोमा हाम्रो डाक्टर चन्द्रभाल झालाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। यो पहिलोचोटि अहिलेसम्म गर्न सकेका थिएन, अहिले पहिलोचोटि गर्न लागेकोमा।
अनि यसमा यो नेपाल बाहेक अरू देशहरू पनि सहभागिता रहनेछ कि छैन? अनि अन्य बाहिरबाट जुन प्रेजेन्टेसन गर्ने यिनीहरूको लागि यो के के प्रेजेन्टेसन गर्छन् यो बारेमा पनि अलि भनिदिए हुन्थ्यो। धन्यवाद।
अरू प्रश्नहरू, केही जिज्ञासा, केही सुझावहरू?
यो पहिलो कुरा त जुन यो उसको जुन सम्मेलनको नाम छ फिल्ड फर्स्ट नेसनल कन्फरेन्स।
मैले एउटा मन्त्रीज्यूले पछिल्लो समय सरसफाइ र सफा पानी नै नेपालको लागि सबैभन्दा चुनौती भयो, यो विपदको समय, मनसुनजन्य समय लगायत महामारी नियन्त्रणको लागि भनेर पटक पटक भन्दै आउनुभएको छ र विभिन्न निर्णय।
यो नामै नेसनल कन्फरेन्स छ, त्यही भएर चाहिँ हाम्रो चाहिँ विदेशीहरू सहभागिता त्यति धेरै छैन, केही एक्सपर्ट बाहेक। यो नेसनल कन्फरेन्स भएको हुनाले यो चाहिँ हाम्रै देशभित्रैबाट सहभागीहरू हुने हुन्छ। अब फिल्ड एपिडेमियोलोजी भनेको के हो भनेर क्वेसन गर्नुभयो। अब फिल्ड एपिडेमियोलोजी भनेको फिल्डमै गएर होइन इन्भेस्टिगेट गर्ने, रिस्पोन्स गर्ने र जस्तो हाम्रो जस्तो देशमा दक्ष जनशक्ति त्यति धेरै नभएको होइन, मास्टर्स एमडी गरेकैहरू, त्यही भएर पनि यो एकदमै र महामारीहरू भइरहने भएको हुनाले चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ हामी फिल्ड एपिडेमियोलोजीको ग्रेजुएट्स पनि हामीले यहाँ पाठ्यक्रम तयार गरेरै यहीँबाट हाम्रो यो ट्रेनिङ सेन्टरबाट र इडिसिडीको उसमा समन्वयमा फिल्ड एपिडेमियोलोजी ग्रेजुएट्सहरू कति 10 ब्याच चाहिँ भइसकेका छन् होइन। उहाँहरू फिल्डमै गएर यस्तो महामारीको जस्तो अहिले पनि आयो डेङ्गु लगायत यहाँहरूले कुरा गर्नुभयो, त्यसमा उहाँहरूले गएर फिल्डमै गएर होइन हाम्रै स्वास्थ्यकर्मीहरू नै सरकारी पनि होइन उहाँहरू त्यहीँ बसेर जस्तो प्रदेशमा स्थानीय निकायमा हुनुहुन्छ उहाँहरूले त्यहीँ पनि तुरुन्तै केही आयो भने उहाँहरूले त्यहीँ इन्भेस्टिगेट गरेर रिस्पोन्स गर्नुहुन्छ। त्यही भएर चाहिँ यो फिल्ड एपिडेमियोलोजी चाहिँ मेन भनेको के हो भन्दै हुनुहुन्थ्यो, एपिडेमियोलोजीभन्दा फरक हो। एपिडेमियोलोजी एउटा भेग कुरा भयो, सबै कुरा समेटिने भयो र फिल्ड एपिडेमियोलोजी चाहिँ एपिडेमियोलोजी भन्नाले फिल्डमै गएर त्यहीँ इन्भेस्टिगेट, रिस्पोन्स, ट्रिटमेन्ट सबै म्यानेजमेन्ट गर्ने भएको हुनाले हामीले पनि यसमा हामीलाई झन् हाम्रो जस्तो देशमा यो एकदमै जरुरी भएकोले हामीले चाहिँ यसमा 10 ब्याच र यो कन्टिन्यू हुनेछ। हामीले यसमा धेरैभन्दा धेरै ग्रेजुएट्सहरू आओस् भनेर हामीले आशा गरेका छौँ। अरू अब क्लाइमेटको कुराहरू आयो, इन्भाइरोमेन्ट, यो सबै जस्तो प्रकोपहरू अब डेङ्गुदेखि पनि लिएर पहिला काठमाडौँमा डेङ्गु भन्ने रेयर कुरा थियो होइन, तराईमा हुने गर्ने, तर अब यो सबै क्लाइमेट चेन्जहरूले गर्दा पनि महामारीहरू फैलिने देखि लगायत सम्पूर्ण कुरा छ। र हाम्रो यो कन्फरेन्समा चाहिँ यो सबै कुरा समेटिनेछ भन्नाले मेनली महामारीसँगै सम्बन्धित हुन्छ मुख्यतः गएर, अब जस्तो डेङ्गु, कोलेरा लगायतका सबै कुराहरू, कोभिडदेखि लिएर सबै यो फिल्ड एपिडेमियोलोजीमै समेटिनेछ। र मेन उद्देश्य चाहिँ महामारी नियन्त्रण गर्ने, हाम्रो एउटा जत्था तयार गर्ने नै उद्देश्य हो होइन फिल्ड एपिडेमियोलोजी ग्रेजुएट्सहरू गरेर। जस्तो विगतमा हामीले जुन भोग्यौँ होइन, जस्तो महामारी आउँदा हामीले हाम्रो सिस्टमै कोल्याप्स भएको जस्तो अवस्था थियो, त्यस्तो नहोस् भनेर अहिले हामीले चाहिँ ऱ्यापिड रेस्पोन्स टिम हरेक प्रदेशमा होइन, स्थानीय निकायसम्मै पुगेका छौँ जिल्लाहरूमा। त्यस्तै अब चाहिँ फिल्ड एपिडेमियोलोजी ग्रेजुएट्सहरू नि उत्पादन भएर विभिन्न हाम्रो उद्देश्य चाहिँ प्रत्येक पालिका प्रत्येकमै पुगोस् भन्ने उद्देश्य हो। धन्यवाद।
यो कन्फरेन्सको थिममा यदि त्यस्तो किसिमको पेपरहरू प्रेजेन्ट भयो अथवा सबमिसन भयो भने हामी त्यस विषयमा पनि छलफल गर्छौँ र त्यस विषयमा पनि प्रेजेन्टेसनहरू गर्नेहरूले गर्न पाउनुहुन्छ। त्यो पनि इम्प्याक्टफुल हुन्छ। तर अब यसमा त्यस किसिमको पेपरहरू आयो आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ अझै हामी 31 मेसम्म हामी त्यसलाई टाइम दिएका छौँ र त्यो विषय गम्भीर विषय हो। तर हाम्रो बढी फोकस चाहिँ इन्फेक्सियस डिजिज, विशेष सङ्क्रामक रोगहरूलाई अलिक बढी टार्गेट गरेर हामी यसमा काम गर्दैछौँ। एआईको विषयमा पनि कुरा उठाउनु भएको थियो। एआईको विषयमा हामी टेक्नोलोजी, एआई अलि धेरै नै माथिको टेक्नोलोजी छ।
र अहिले हामी बिस्तारै डिजिटलाइजेसनको फेजमा जाँदैछौँ। पक्कै पनि एआई पनि हामी रिसेन्ट फ्युचरमा, अब भनौँ न नियर फ्युचरमा अब सायद प्रयोग गर्नुपर्छ नै होला, किनभने हामी पनि कुनै संसारभन्दा अलग्गै बस्न त हामी पनि सक्दैनौँ, हामी पनि त्यो प्रयोग गर्छौँ। तर हालसम्म अब प्रयोग गरिसकेको अवस्था धेरै छैन। अरू केही प्रश्नहरू केही? यसको अर्थ फेरि साह्रै सजिलो छ। कुनै पनि रोग लाग्यो भने त्यो रोग के कारणले लाग्यो भनेर त्यसको खोजलुम्ती गर्ने र त्यसको समाधानको उपाय निकाल्ने विषय नै एपिडेमियोलोजी हो। कुनै पनि विशेष गरेर अब यसमा सङ्क्रामक रोग मात्रै भन्ने त हुँदैन, सबै किसिमका रोगहरूको हामीले यसमा अध्ययन गर्छौँ र त्यो रोगको कारणहरू पत्ता लगाउँछौँ। जस्तो अहिले हामीले चुरोट खायो भने क्यान्सर हुन्छ भन्ने पत्ता कसरी लाग्यो भन्दा यही एपिडेमियोलोजीको अध्ययनबाट पत्ता लाग्यो, होइन? अब रोग कीटाणुले टिबी लगाउँछ भन्ने कसरी थाहा पाएको भन्दा यही एपिडेमियोलोजीको अध्ययन। भनेपछि यो रोगको अध्ययन हो। यसलाई अरू हजुरले कम्प्लिकेटेड रूपमा नबुझिदिनु होला। कुनै पनि रोगको के कारणले लाग्यो र यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर जस्तो किसिमको अध्ययन हुन्छ त्यसलाई नै हामीले इपिडेमियोलोजी भन्छौँ। र इपिडेमियोलोजी पनि विशेष गरेर फिल्ड लेभलमा हाम्रा स्वास्थ्य कर्मीहरू घर घरमा पुगेर गर्नुपर्ने अध्ययनहरू, घर घरमा गएर मान्छेलाई भेटेर गर्नुपर्ने जुन किसिमको काम हो र जसरी उहाँहरूले रोगको अध्ययन गर्नुहुन्छ त्यही नै फिल्ड इपिडेमियोलोजी। र उहाँहरूले गरेका यो खास कन्फरेन्सको अब्जेक्टिभ अर्को डाक्टर साहबले अलिअलि राखिसक्नुभयो, त्यस्ता कामहरू कस्ता कस्ता भएको छन् नेपालमा, ती कामहरूबाट के के सिकाइ भयो, एक ठाउँ गरेको कामले अर्को ठाउँमा त्यही काम गर्ने भन्दा परेन। जस्तो चुरोट खाएर क्यान्सर हुन्छ भन्ने कुरा बेलायतमा पत्ता लाग्यो, हामीले नेपालमा पत्ता लगाइरहनु परेन। त्यस्तै नेपालभित्र पनि कुनै एक ठाउँमा कुनै रोगको विरुद्धमा, जस्तो डेङ्गुको मुख्य डेङ्गु कस्तो अवस्थामा बढी हुँदो रहेछ, यसका अझै यो डेङ्गुलाई बढावा दिने कारणहरू के के रहेछन् भनेर कसैले अध्ययन गरिसक्नु भएको छ भने त्यो कुरा यो कन्फरेन्समा प्रेजेन्ट हुन्छ। त्यो कुराले के हुन्छ, हामी सबैलाई किसिमको सिकाइ हुन्छ र त्यसले हामी प्रोग्राम बनाउनलाई, प्रोग्राम मेकरहरूलाई, पोलिसी मेकरहरूलाई त्यसले हेल्प गर्छ। भनेको ती साइन्टिफिक स्टडीहरूको प्रेजेन्टेसनहरू हुन्छ, छलफल हुन्छ, विज्ञहरूको राय प्रकट हुन्छ यो कन्फरेन्समा। यस किसिमले हामीलाई ओभरअल कार्यक्रम र नीतिमा यसले सहयोग गर्छ भन्ने हिसाबले यो कन्फरेन्स को आयोजना भएको कुरा हजुरहरूलाई डाक्टर साहबले प्रेजेन्ट गरिसक्नु भएको छ। सायद धेरै क्वेसनहरू।
यो कार्यक्रमहरू धेरै भएपछि अनि अहिले जस्तो हाम्रो यो फिल्ड एपिडेमियोलोजीको कोर्स पनि चलिरहेको, ग्रेजुएट्सहरू पनि अब 10औँ ब्याच भइसकेको, अब तिनीहरूको नम्बर उहाँहरू पनि मुख्य सहभागी उहाँहरूलाई पनि लक्षित गरेर यसलाई चाहिँ अलिकति हुन त ढिलै भएको हो, यो संयोग पर्या हो, महामारी पनि हुने समय पनि परेको र हाम्रो चाहिँ मेन उहाँहरू पार्टिसिपेसन पनि उहाँहरूको बढी हुने भएको हुनाले पनि यो अलिकति यतातिर धकेलिएको हो। र यो समय पनि मिलाउन अब जस्तो हाम्रो प्रमुख अतिथिजीहरू लगायतको समय लिन पनि गाह्रो भएर अनि त्यो डेट एउटा आएको।
ज्यूको हार्दिक समापनतिर जान चाहन्छु। सो यो विशेष गरी विभिन्न समयमा फैलिने महामारी विपदहरूको कारण चाहिँ स्वास्थ्य आपतकालीनहरू निम्तिन सक्ने व्यवस्थाहरू अवस्थाबारे त अघि सरले पनि प्रश्न पारिसक्नुभयो। यस्ता अवस्थाहरूमा चाहिँ एउटा इभिडेन्स बेस्ड प्लानिङ होस् कि हाम्रो के के रिसर्चहरू भइरहेका छन्, हाम्रो गभर्मेन्ट सिस्टमबाट पनि रेस्पोन्सको क्रममा भएका फाइन्डिङ्सहरू अनि बाहिर एकाडेमिसियन र अन्य संस्थाहरू कसैले अनि अरू कसैले इन्डिभिजुअली पनि केही रिसर्चहरू गर्नुभएको छ, केही रिपोर्टहरू निकाल्नु भएको छ भने त्यस्ता इभिडेन्स, त्यस्ता फाइन्डिङहरूले पनि गाइड गर्ने हिसाबले हाम्रो नीतिगत निर्माण, नीति निर्माण तथा अन्य हाम्रो एक्सनहरूलाई पनि सहयोग पुर्याउने हिसाबले त्यस्ता रिपोर्टहरू आउँछ भन्ने आशा साथ चाहिँ हामीले यो कन्फरेन्स आयोजना गरेका हौँ। विशेष गरी एउटा साइन्टिफिक मोड्युलमा उहाँहरूले प्राप्त गर्नुभएका रिसर्च अनुसन्धानहरूको फाइन्डिङहरूलाई चाहिँ प्रेजेन्ट गर्ने, इनोभेटिभ केही युज गर्नुभएको छ, अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो एआईहरू केही युज गर्नुभएको छ अथवा कुनै नयाँ इमर्जिङ इस्युजमा केही काम गर्नुभएको छ कि कसैले हामीलाई ज्ञान पो छैन कि त्यस्ता कुराहरू पनि यो कन्फरेन्समा आओस् भन्ने चाहिँ हाम्रो आशा हो। पक्कै पनि सरले राम्रो कुरो उठाउनुभएको छ। त्यही हामीलाई त्यही अरू विभिन्न ठाउँमा भएका त्यस्ता अनुसन्धानहरूलाई पनि स्ट्रिमलाइन गरेर हामी गभर्मेन्ट पनि वेल नोन बनौँ, कसैले केही इन्डिभिजुअली गरिरहेको छ अथवा कतै केही त्यस्ता माइक्रोप्लास्टिक भन्नुभयो, अरू केही इमर्जिङ हेल्थ इस्युजहरू जसले चाहिँ लामो समयमा त्यस्ता असर पार्ने पेस्टिसाइड युजका कुराहरू होला, वान हेल्थमा जनावरमा देखिएका र मान्छेमा फैलिएका केही फाइन्डिङ्सहरू होला, त्यस्ता कुराहरू पनि हामीसँग आओस्, हामीले सो that अब आउने नीतिहरूमा, पोलिसीहरूमा चाहिँ ती इन्क्लुड गर्न सक्छौँ, इन्कर्पोरेट गर्न सक्छौँ भन्ने उद्देश्यका साथ नै यो कन्फरेन्स आयोजना गर्न लागेका हौँ। हजुरहरूको एकदम सहभागिताको लागि आजको मिटिङकोमा उपस्थित भइदिनु भएकोमा एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु र थप केही प्रश्न छैन भने यसलाई फर्मली क्लोजिङ गरिदिनु हुन पनि हाम्रो श्रीमान निर्देशक इडिसिडी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका श्रीमान निर्देशकज्यूलाई म आग्रह गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू तथा मिडियाकर्मी मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो यो छोटो निमन्त्रणमा नै आइदिनु भएकोमा। र हामीले अब यो उद्देश्यको बारेमा छलफल गरिसकेकै छौँ। मेन अब यो अहिले समय सन्दर्भ पनि भएको छ, यो अहिले ठ्याक्कै महामारी प्रश्न पनि गर्नुभयो होइन, महामारी र यो अहिले स्वास्थ्य मन्त्रालय मन्त्रीज्यू सबैको ध्यान अहिले चाहिँ महामारी, सबैको देशकै ध्यान महामारीतिरै छ र यसले चाहिँ ठोस केही आउँछ भन्ने हामीले आशा लिएको छौँ। साइन्टिफिक होइन स्टडीहरू कसरी गर्ने, अब यो चाहिँ यो ठुल्ठुलो साइन्टिफिक सेसन भन्दा पनि यो फिल्ड ईपिडिमियोलोजी भएको हुनाले हाम्रै होइन फिल्डमा हुने प्रदेशमा होइन गाउँपालिकादेखि लगायतमा समस्या हुने र त्यसलाई चाहिँ कसरी ऊ गर्ने, रिस्पोन्स गर्ने द्रुत गतिमा त्यस्ता टिमहरू पनि छन् र उहाँहरू नै ग्रेजुएट हुनुभएको छ र उहाँहरूले ल्याउनु भएकोले भोलि हामीलाई चाहिँ पूर्व तयारीमा पनि थप मद्दत पुग्नेछ र यसले चाहिँ हामीलाई चाहिँ महामारी कन्ट्रोल गर्नमा चाहिँ एकदमै मद्दत हुन्छ भन्ने हामीले आशा लिएका छौँ र यहाँहरूको उपस्थितिको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु र यहाँहरूले यसलाई चाहिँ अब महामारी को यो कन्फरेन्स हुँदैछ, सबैलाई सक्रिय सहभागिता